जब तपाईँ प्रभुलाई प्रशंसा गर्न थाल्नुहुन्छ नि, प्रभुले तपाईँ र मेरो माझमा के गर्नुहुन्छ थाहा छ? उहाँको सिंहासनलाई लाउनुहुन्छ। हामी समस्यामा पनि प्रभुलाई प्रशंसा गर्न थाल्छौँ नि। यहाँ बाइबलले के भन्दछ? He will enthrone in the praises of Israel. जब हामी समस्यामा पनि प्रभुको प्रशंसा गर्न थालिरहेको छौँ, गनगन गर्दैनौँ, प्रभु उहाँको उपस्थिति के गर्नुहुन्छ थाहा छ? हाम्रो माझमा विराजमान गर्नुहुन्छ। जब परमेश्वर नै त्यहाँ आउनुहुन्छ भने त छालले त पत्रुसलाई डुबाउन सकेको छैन, किनभने यीशु त्यहाँ हुनुहुन्थ्यो। आगोले त शद्रक मेशक र अबेदनगोलाई जलाउन सकेको थिएन, किनभने परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। लाल समुद्रले त इजरायलीलाई डुबाउन सकेको थिएन, किन परमेश्वर त्यहाँ हुनुहुन्थ्यो। अनि आज विश्वासीहरूले समस्यामा गनगन गर्ने होइन, उनीहरू प्रभुलाई प्रशंसा गर्ने। जब परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ, परमेश्वर के गर्नुहुन्छ? हाम्रो माझमा उहाँ विराजमान हुनुहुन्छ। अनि जब विराजमान हुनुहुन्छ, धेरै पटक मान्छेले गनगन गरेको कारणले नि प्रभु हाम्रो पालबाट नि, हाम्रो घरबाट नि उनीहरूले टाढा बनाउँदैछ। तर जब समस्यामा, अभावमा, रोगमा, कष्टमा उनीहरूले प्रभुलाई प्रशंसा गरिराख्छ नि, प्रभुलाई के गरेको छ? प्रभुलाई उनीहरूको घरमा बोलाए। त्यति मात्रै होइन, परमेश्वर हाम्रो परिवारमा विराजमान हुनुहुन्छ, विराजमान हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। किन परमेश्वरको विराजमान भएपछि त कसको के लाग्छ?